टेस्टी, एकदम ब्युटिफुल, लभली, सुपर होला है गाइस। यसरी छ मेरो हातमा चिकन रहेको छ यहाँ गाइस। ढिलो नगरिकन बट्टी डिस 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 लडिहाल्नु पऱ्यो अब है गाइस।
कुरो के हो भने नि गाइस, यो मासु चाहिँ एकदम मिठो छ कि, किनकि यो चाहिँ उताको म्याडमले पकाएको हो नि त, उताको म्याडमले पकायो भने यो चाहिँ एकदम इन्डियन नेपाली फुड जस्तै पकाउँछ कि सेम। करिपत्ताहरू हाल्न त हाल्छ तर मिठो बनाउँछ कि उताको म्याडमले, सही छ, एकदम टेस्टी छ। उताको म्याडमले दिएको हो गाइस, आफूले किनेर खाएको होइन है गाइस। म आएको यहाँ 9 महिना भयो, 9 महिनामा बल्ल एकचोटि मात्र एउटा कुखुरा किनेर खाएँ क्या। र यो सिँगै कुखुरा किनेर खानुपर्छ कि 1-2 किलो पाउँदैन, फेरि त्यति टाढो जानुपर्छ, 1 घन्टा जान 1 घन्टा आउनलाई हिँडेर। 1 किलो मासुको लागि त्यति टाढो को जान्छ होइन। सिँगै कुखुरा खाऊँ भने अब 400-500 गइहाल्छ एकजनालाई। फ्रिज पनि त्यस्तो छ, फ्रिजमा बिग्रिहाल्छ, आज भोलि राख्यो भने भोलि त गनाइहाल्छ। त्यही भएर मैले मासु किनेर खाँदैन कि गाइस। अब तलबाट दिइहाल्छ हाम्रो म्याडमले, उताको म्याडमले दिइहाल्छ, खान पाइहाल्छ। खान पाएपछि कसले दिन्छ